वडा अध्यक्ष
यहाँ रामचन्द्र
रामचन्द्र के हो?
मण्डल।
मण्डल। तपाईँको नाम?
उर्मिला मुखिया।
मुखिया। किन बाटो किन दिएन?
दिएन भने कि घर भत्काइदियो नगरपालिकाले। हजुर, नगरपालिकाले घर भत्कायो भने बाटो दिन्छु, त्यो पनि बाटो दिएन। म झाडीमा गएर घर बनाएको छु भने दिन्छु बाटो। अर्को नेपालीको जग्गा छ एउटै किताको, अनि दिँदैन, त्यो पनि
घर तपाईँको आफ्नै जग्गामा छ कि? आफ्नै जग्गामा छ। बाटो चाहिँ कसको जग्गामा लिनुपर्ने?
अब अर्कैको जग्गामा।
तपाईँले छ नि, तपाईँले नगरपालिकामा छ नि प्रशासन र उजुरी शाखामा निवेदन दिनुभएको छैन?
दिएको सबै थोक मैले उहाँ मेयरले भन्नु, उपमेयरले भन्नु, उपमेयरले भनेपछि त्यो दरबेसाले भन्नु, दरबेसाले भनेपछि त्यो दिँदैन।
के भन्छ यहाँको मेयरले? दरबेसा भने को हो?
अब कुन एउटा मेयर हो भने उसलाई भन्नु, त्यो दिँदैन, त्यो मान्दैन।
यहाँको मेयर को हो?
दिलीप बगडिया हो।
दिलीप बगडिया। तपाईँ दिलीप बगडियासँग जानु होइन, त्यहाँ भन्नु मेरो नम्बर लिनु होइन, बसेर उ गरेर नि बाटो दिँदैन, उसलाई जग्गा दिने, अर्को ठाउँमा लिने तपाईँ होइन, चलन चल्तीको मूल्य लिने।
यस्तो एउटा पीडितको यस्तो आँसु रोइरहेको छ नि, यो नगरपालिकाले नहेरेको
तिमीले नम्बर लिएर उसले गर्छ। लु
एउटा नगरपालिकाबाट यत्रो अहिले आमा यसरी रोइरहेको छ।
सुन्नु, म कार्यक्रममा बिजी हुन्छ, उसको नम्बर लिनु, ऊ मेयरसँग बस्छ, उपमेयरसँग बस्छ होइन, अनि तपाईँहरू बसेर विकल्प भयो भने त्यो जग्गावालाले जग्गा ली,
यस्तो
अनि म अर्को ठाउँमा लिएर बस्ने।
अहिले अहिले आउनु भनेको दुर्गा प्रसाई आउँदाखेरि आमा आँसु लिएर आयो नि, यहाँको राज्यले गर्नुपर्ने होइन, नगरपालिकाले गर्नु।
तपाईँले गरिदिनु।
आँखामा आँसु भइरहेछ, उहाँ दिदीको एउटा आँसु आइरहेछ, यस्तो रुँदा यो नगरपालिकाले नहेर्ने कारण किन? किन यसलाई मार्न खोजेको? भोट लिने बेला चाहिँ नि सबैलाई सबै दिन्छु भने आज भोट लिएर गइसकेपछि उहाँको आँखामा आँसु हेर्ने यो कस्तो नगरपालिका हो?
तपाईँहरूले मिलाइदिनु।
अब हामीले गर्ने हो कि? अब हामीले अब हामी भनेको तपाईँहरू दुर्गा बन्नु पर्यो के?
तपाईँहरूले गर्ने हो।
तपाईँहरू अब डराउने होइन के? तपाईँहरू अब आज दुर्गा आउँदाखेरि
तपाईँहरूले गर्नु
यस्तो समस्या अझैको होला।
हजुर,
उहाँहरूको विषयमा के छ भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि अब हामी लड्छौँ के? उहाँहरूको लागि यस्तो आमाको आँसु हुन्छ नि, उहाँहरूको लागि हामी लड्छौँ। अब म जति भए पनि उहाँको लागि आँसु देख्नु छ नि, तपाईँको लागि के गर्नुपर्छ म बस्छु, तपाईँ टेन्सन लिनु पर्दैन।
हाम्रा
कहिलेसम्म लड्नुहुन्छ?
हामी लडिरहन्छौँ।
पर्सि कहिलेसम्म देखाइदिनु पर्यो। यदि
तपाईँ चाहिँ कहाँको?
रङ्गेली बासिन्दा।
तपाईँ रङ्गेली बासिन्दा हो?
8 नम्बर हो मेरो। सुरेश कोठाको मेरो नाम, सुरेश कोठाको मेरो नाम। मिडियाले कतिसम्म गर्नु सक्छ गरौँला, दाजुभाइको नाताले हेरौँला, देखाउनु पर्यो। मेरो आमाको आँखाबाट आँसु झरेछ नि, भाषा भाषा देखाइदिनु।
मेरो पनि एउटा जस्तो हो, तर तपाईँ टेन्सन नगर्नुहोस्।
तपाईँको आमा हो?
गर्नुपर्छ त्यो सबै चिज।
मेरो गाउँले आमा हो।
त्यसो भने न्यायिक समितिले न्याय दिएन भन्दै गर्दा तपाईँहरूले पनि आवाज उठाउनु पर्यो नि त, किन दिनुपर्ने उहाँलाई भन्नु पर्यो नि त तपाईँहरूले।
हो, यसै जस्तो आँखाबाट आँसु भनेर आँखाबाट आँसु झारेर आश्वासन दिएर हुँदैन, देखाउनु पर्यो काम गरेर।
हामी गरेर छोड्छौँ, बोलेको कुरो हामीले गरेर छोड्छौँ कि हामी कसैलाई गर्दिनँ भन्दैन, हामीले बोल्ने पर्यो, हामी गरेर छोड्छौँ कि। कसैलाई के समस्या पर्यो?
हाम्रो काम हो हाल्ने समाचार।
तपाईँ जीवन यहाँ एउटा म भन्छु, जीवन विकास ब्याङ्कले अति रङ्गेलीमा हजुर
भएन ठिक हो।
अब हामी त अब ऐलानी जग्गामा बसेको छौँ, घर थिएन, घर बनाउने किस्ता लियो। हाम्रो मेरो मालिक
भाइ यहाँ सुन्नुहोस् त, सरलाई म एउटा म एउटा पत्रकार होइन कि, म एउटा बसको
पहिला 4 लाख लिएँ, घर बनाएको होइन, हामीले बनाएको घर किनेको।
बिर्तामोडमा यही भाषा
सिटी बिग्रियो, अब सिटी बिग्रियो भने कसैले 5,000 1,000 दिँदैन। अब सिटी बनाउनु लागि त पैसा त चाहियो नि, अनि त्यही भएर हामीले 1.5 लाख लिएर सिटी बनायौँ। सिटी नबनायो भने त्यो किस्ता हामी कसरी तिर्ने, घर कसरी चलाउने? एकजना कमाउने
तपाईँको सिटी तानेर लगिरहेको छ?
लगेको छैन। होइन, त्यो सिटी लगेको छैन। अनि अहिले
तपाईँ अब किस्तै नहाल्नु न, सबैजना किस्तै नहाल्नु। यो जीवन विकास ब्याङ्कले चाहिँ नि रङ्गेलीमा सबैले रुवाएको रहेछ कि।
किस्ता तिर्दैछौँ हामी, त्यो तल्लोको जग्गामा छौँ ऐलानीमा। मान्छेले धेरै कुरा गर्दैछ, अब यहाँबाट तिमीहरूलाई उठाइदिन्छ। हामीले किनेको पहिला त्यो जग्गा अरूसँग हो, अहिले
जबरजस्ती आउँछ त्यहाँ, नयाँ पुरानो बनाउँछ,
अब हाम्रो यो यहाँ हाम्रो यो राष्ट्रिय धर्मसंसद नागरिक बचाउ अभियानको एउटा यहाँ सम्पर्क कार्यालय खोल्दैछ यहाँ, होइन? यहाँ हामीले अध्यक्षहरू पनि चुनिरहेका छौँ। तपाईँहरूको समस्या जति अब सबै ल्याएर यहाँ राख्नु के, समस्याहरू ल्याएर राख्नुहोस् यहाँ। तपाईँहरूको समस्याहरू यहाँ अब दुरेन दाइले हेर्छ।
ऐलानी जग्गामा बस्नु
बसेर फुटानी देखाउँदैछ, अब उठाउँछ तिमीहरूलाई।
अब उठाउँदैन। यहाँ हाम्रो तपाईँहरूलाई के गर्नुपर्ने, हाम्रो युवा त यहाँ हाम्रो युवा केटाहरूले गर्छन् कि, अब पहिला जस्तो होइन कि। अब त
हामीलाई सहयोग गर्नु त
तपाईँहरू पनि एकजुट हुनु पर्यो नि त। तपाईँहरू एकजुट नहुने तपाईँहरूको लागि गर्नु पर्यो, तपाईँहरू पनि एकजुट भएर आउनु पर्यो नि। अब।
तपाईँहरू पनि महिलाहरू एकजुट हुनु पर्यो, सबैजना एकजुट हुनुहोस्।
किस्तावालाको चाहिँ मैले दोष दिएको होइन, अब लियो खाएपछि दिनै पर्यो दाजु,
त्यो दिनुपर्छ। तपाईँहरू एकजुट हुनुहोस् होइन। यहाँ हाम्रो सम्पर्क कार्यालय खोल्दैछ, कतै छैन सम्पर्क कार्यालय खोल्दै त्यसमा गर्नुपर्छ है त। ल हस् त, धन्यवाद है। हाम्रो यहाँ तपाईँहरूको अफिसमा तपाईँहरू के गर्नुपर्छ, अफिसमा यहीँ हुन्छ, हाम्रो रङ्गेलीमै हुन्छ। यो हाम्रो राष्ट्रिय धर्म संस्कृति नारी बचाउ अभियानको दुर्गा प्रसाईको जो मान्छे
खोलिसकेको छ, अफिस खोलिसकेको छ।
हजुर, अब मान्छेहरू तपाईँहरू त्यहाँ आएर तपाईँको गुनासो पोख्नु कि अब है।
अफिस छ, रेडी छ।
तपाईँ त्यहाँ हाम्रो अध्यक्षहरू तोकिदिएको छ, तपाईँहरूलाई पऱ्यो भने दुरेन दाइले जति सहयोग गर्नु तपाईँहरूलाई गर्छन् कि है, टेन्सन लिनु।
जबरजस्ती आएर
के भन्छन् तपाईँहरूलाई? किस्ता कुनबाट लिनु भएको?
छ त
कति लिनु भएको?
कुनैमा अब 1 लाख, कुनैमा 2 लाख दियो। अब तिरेको छु कति वर्षदेखि, सधैँ सधैँ
तिर्नु सक्नु भएन। अनि अब नतिरी त हुँदैन होला नि त, फेरि तिर्नु पर्यो होला।
त्यही त माग्न आउँछ, आइरहेको छ, टर्चर दिइरहेको छन्, बसिरहेको छन् घरमा।
पर्छ।
हामी तिर्नु भोलि हाम्रो बालबच्चालाई
त्यही भन्छ नागरिकता यो गरिदिन्छु, केटा छोराछोरीलाई बाहिर जानु
लिन्छन् आफूलाई चाहिँ
अब
नाति पोताले तिर्नुपर्छ,
तिर्नु सकेन भने खेदाउँछ, पछ्याउँछन्। अहिले ऐलानी जग्गामा चाहिँ तपाईँलाई बसाएको कसले?
अरुण शर्माले।
ए, अरुण शर्माले पहिला बसाएको, त्यो बसाउँ
2000 लिँदै
सरकारीमा जाँदैछ, तिमीहरूलाई उठाउँछ भन्छन्।
अब सरकारसँग लडेर त सकिँदैन होइन, त्यसको लागि तपाईँहरूको लागि व्यवस्थापन गर्छ होला नि त, नगरले गर्छ होला नि त। के भन्नुहुन्छ उहाँहरूले चाहिँ आएर? के भन्नुहुन्छ आएर नगरले चाहिँ? नगरबाट के आउँछ कुरा?
भनेको छैन, मान्छे मान्छेको बोलीबाट सुन्दा अब यो ऐलानी जग्गाको कुनै छैन, तिमीहरूलाई उठाउनु पनि सक्छ।
कति सालदेखि बस्नु भएको त्यहाँ?
हामीहरू बसेको, म चाहिँ बसेको भयो 12 वर्ष भयो।
ए, 10-12 वर्ष, 15 वर्षदेखि बस्नु भएको। त्योभन्दा अगाडि चाहिँ त्यहाँ बसाइ थिएन? ठिक छ। अहिले तपाईँलाई जीवन ठिक छ, लघुवित्तमा नि जीवन विकास अर्को कुन कुनमा लिनु भएको छ? कति तपाईँको? 5.5 लाख। कसरी तिर्ने त अब?
14 दिनमा 10,000 तिर्नुपर्छ।
14-14 दिनमा। अब त्यसमा अहिलेसम्म तिर्दै हुनुहुन्छ?
तिरिरहेको छु। एकजना कमाउने हुनुहुन्छ, 7जना खाने केटाकेटी 5जना छन्।
हो।
अनि अब सिठी बिग्रिँदा लिनै पर्यो, नभए सिठी थन्किरहेको छ, कसैले 5,000 माग्दा दिँदैन।
अब तपाईँहरूको भनाइ चाहिँ के किस्ता तिर्नै नपरोस् भन्ने हो कि अब दुर्गा प्रसाईले नै सबै मिना गरिदिन्छ भन्ने हो कि तिर्नु चाहिँ तिर्ने तर सहजता गराइदिए भए तिर्थ्यौँ भन्ने, जति सके त्यो तिर्दै गर्ने भन्ने हो?
अब ऱ्याक कहिले अब 8,000 हुन्छ, होइन यति चाहियो, तपाईँ जहाँबाट पनि ल्याउनु भन्छन्।
बेजेत चाहिँ नगरे हुन्थ्यो, तिर्नु नसक्दाखेरि पनि समय दिए हुन्थ्यो भन्ने हो?
हजुर, हामीले त्यो सोचेको जस्तो अब होइन, अब आज किस्ता भोलि पुऱ्याइदिन्छु नि त सर भन्दा त्यो पनि मान्दैन, होइन अहिले नै चाहियो, अहिले नै चाहियो
टर्चर गर्छन्।
आजै दिनु, भोलि होइन, आइतबार होइन, बिहिबारको किस्ता बिहिबारै तिर्नु,
जसरी पनि तिर्नु। गाली गलौज त गर्नुहुन्न होला नि त?
गाली कुनै
कतिखेर त गर्नुहुन्छ, अब के गर्नु, खाएपछि
केसम्म भन्नुहुन्छ गाली गर्दा?
तपाईँहरूलाई लाज लाग्दैन?
त्यस्तो भन्छ है,
अहिले तिर्ने बेला
गाली गर्छ नि।
माग्न जानु।
ठिक छ, अब यो अभियानले तपाईँहरूलाई कहाँसम्म सहयोग गर्छ गर्दैन थाहा छैन, तर तपाईँहरूलाई चाहिँ सहयोग गर्छ जस्तो लाग्छ। किस्ताले यसो टर्चर नगरेदेखि, बेइज्जत नगरेदेखि हामी जसरी पनि तिर्छौँ भन्ने चाहिँ तपाईँहरूको भनाइ। ल ल ल।